त्यसो भएपछि तपाईँले त आमालाई पनि चिन्नु भएन, देखेको महसुस गर्नै भएन। अनि
बुवा हुनुहुन्छ यहीँ।
बुवाले कान्छी बिहा गर्नुभएको छ कि? ए
कान्छी बिहा गरेको, अब आमालाई हेर्नु भएन। त्यो कान्छी आमा नै अहिले त हुनुहुन्न, बित्नु भएको।
धेरै आमा गुमाएका मानिसहरू छन्। मैले एउटा गाउँमा देखेको छु, आमा बितेको, जन्मेको 3 दिनमा आमा बितेर अहिले ठुलै मान्छे भएर ठुलै देशमा पनि जानुभएको छ। हरेक मानिसको जीवनको भोगाई अथवा कथा अन्तर्वेदना फरक फरक हुन्छ। तपाईँको त्यो पीडाले हामीलाई पनि अलिकति दुखी गराए। धेरै मानिसलाई लाग्न सक्छ बहिनीको त्यो वेट, बहिनीको तौल हेर्दाखेरि उहाँ चाहिँ ठुलै मान्छे हुनुहुन्छ, उमेरले पनि परिपक्व हुनुहुन्छ। तर उहाँको उचाइ हेर्दाखेरि धेरै मानिसहरूलाई उहाँ नानी जस्तै, बच्चा जस्तै मायालु हुनुहुन्छ भन्ने लाग्न सक्छ। आज तिनै मायालु एकजना बहिनीसँग हामी कुराकानी गर्न लागिराखेका छौँ। उहाँको जीवनको विवरण तपाईँहरूको बिचमा प्रस्तुत गर्ने कोसिस गरिराखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म बहिनीलाई स्वागत गर्न चाहन्छु। बहिनी स्वागत छ, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
अब तपाईँको परिचयबाट, हाम्रो चिनजान पनि छैन, तपाईँको परिचयबाट जाउँ है।
हुन्छ, नमस्ते। मेरो नाम विमला नेपाली। मेरो घर चाहिँ यहीँ दाङ घोराई।
दाङ घोराई कहाँ?
म जन्मेको त यहीँ दाङ घोराई यो बसन्तपुर, अनि आजकल चाहिँ यतै घोराईमै बस्छु, वडा नम्बर 16।
हजुर हजुर, घोराईमै बसाइ गर्नुभएको छ। अनि अब मानिसलाई लाग्ला के, तपाईँ हेर्दाखेरि कसैको त दिदी हुनुहुन्छ, कसैको बहिनी हुनुहुन्छ, हाम्रो पनि बहिनी नै हुनुहुन्छ।
हुन्छ।
कति वर्षको हुनुहुन्छ होला यस्तो होचो मान्छे भनेर मान्छेलाई लाग्ला।
हुन्छ।
कति वर्षको हुनुभयो अहिले?
म 29-30 वर्ष भयो।
29-30 वर्ष।
हुन्छ।
अनि कति अग्लो हुनुहुन्छ तपाईँको उचाइ थाहा पाउनु भएको छ, नाप्नु भएको छ?
म त्यही उता नाप्दाखेरि 3, 3.5, 3 यस्तै छु, 3 इन्च जति छु त्यहाँ।
ए 3 वरपर नि।
हजुर।
अनि 3 फिटको मान्छे तर मोटा हेर्दाखेरि धेरै हुनुहुन्छ जस्तो देखिनुहुन्छ। कति हुनुहुन्छ मोटो?
हजुर। मोटो 59 किलो छु।
59 केजी।
हजुर।
59 केजी भनेपछि त्यो यो मोटो मानिसहरूले भन्छन् के, जस्तै हामीभन्दा अलिकति अग्लो मान्छेले 80-90 भयो भने ओहो शरीर कटकट खायो, दाँत दुख्यो भन्छन्।
हजुर। हजुर।
त्यस्तो केही समस्या हुन्छ कि हुँदैन?
हुन्छ, म पनि अब म झन् यस्तो मान्छे भएर होला धेरै समस्या हुन्छ।
हिँडडुल गर्ने बेला पनि समस्या हुन्छ?
हुन्छ। त्यो नमोटो हुँदा पनि हिन्डुल गर्दा बेला यस्तो होचो मान्छेलाई त एकदमै गाह्रो हुन्छ, अरू मान्छे जस्तो त हुँदैन, तर मोटो भएपछि त झनै गाह्रो हुने भयो।
हजुर हजुर। पहिला के अरे तपाईँ सानो हुने बेला अलि दुब्लो हुनुहुन्थ्यो?
हजुर, पातलो थियो। यो नानी भइसकेपछि अलि मोटाएँ।
नानी?
हजुर।
ए तपाईँ विवाहित हुनुहुन्छ?
हजुर।
ए कहिले विवाह गर्नुभएको?
मैले बिहा गरेको त कति 8 वर्षमा लागिसक्यो।
8 वर्ष।
हजुर।
अनि नानी कति वर्षको?
नानी 2.5 वर्ष भयो।
2.5 वर्षको।
हजुर।
एहे, हामीलाई त अब तपाईँ बिहा गरेको मान्छे हुनु नै क्या हो भन्ने जस्तो हो क्या मान्छेको दिमागमा।
हजुर। हजुर।
अब अलिकति यो विवाहकै प्रसङ्ग जोडौँ है बहिनी।
हुन्छ।
तपाईँले अन्यथा नलिनु होला, तपाईँको उमेर हाम्रो मुनि मुनिकै छ होइन।
हजुर।
अनि तपाईँको यो शारीरिक बनावटको कारणले हामी आज तपाईँसँग कुराकानी गर्न लागिराखेका छौँ। एकदम राम्रै हुन्छ भन्ने चाहिँ लागेको छ।
हजुर।
बहिनीलाई धेरै धेरै नै धन्यवाद हामी दिन्छौँ, तपाईँलाई भेट्न पायौँ।
हजुर।
अब तपाईँ विवाह कसरी गर्नुभयो? लभ म्यारेज गर्नुभयो कि मागी विवाह भयो कि?
यो मागेर पनि होइन, लभ पनि होइन, त्यही बोलेको एक दुईचोटि फोनमा बोलेर अनि गएको म।
एक दुईपटक फोनमा बोलेर।
हजुर, गइगयो।
तपाईँको लोग्नेसँग चिनजान थियो कि थिएन?
थिएन त्यहाँ त उही इन्डियामै। अब मेरो बुढोको नि कहानी त एकदम लामो छ।
ए
20-25 वर्षै उता इन्डियामा हराएको अरे। अनि कताबाट फेरि को कोसँग बोल्दो रहेछ, कहाँ कहाँबाट फेरि मेरोमा कन्ट्याक्ट भएर अनि म चाहिँ उतैबाट इन्डिया गएको भागेर।
अह,
मेरो हजुर बड्डाको त, मेरो बड्डाको नि कोही हुनुहुन्न, आमा बुवा नि हुनुहुन्न, सानैदेखि दुःख पाएर उतै इन्डियामा हराएको हुनुहुँदो रहेछ।
इन्डिया जानुभयो? अँ अँ ए
अनि यस्तो दुःख पाएको मान्छे हो भनेर फेरि म गएको के, म पनि यस्तै छु, दुःख छ मलाई नि भनेर।
ए अँ अँ।
अब तपाईँले 2-3 दिन 2-3 पटक कुराकानी गरेपछि गए भन्नुभयो। अब यसरी आँट कसरी आयो त त्यो इन्डिया बस्ने मान्छे, नचिनेको मान्छे?
यस्तो भयो कि अब म पनि यस्तो अपाङ्ग मान्छे, अनि अब राम्रो एकदम राम्रोले अनि त्यस्तो त लग्दैन, कसले बिहा गर्ला र जस्तो भयो।
हजुर हजुर।
दुःख पाएको मान्छे हो, लैजान्छु, मैले केही दुःख दिन्न भनेपछि अनि अब त्यो के हुन्छ, दिमाग त त्यतिखेर हुँदैन धेरै। अनि म पनि ठिकै छ, राम्रै गर्नुहुन्छ होला, पाल्नुहुन्छ होला भनेर गएको।
जे होस् विश्वासले जानुभएको।
हजुर, विश्वास गरेर।
त्यो तपाईँको विश्वास चाहिँ अमर रहोस्, जुनी जुनी त्यसरी नै बाँच्नुहोस्, राम्रो कुरा हो। अनि बिहा गर्ने बेला घरबाटै भाग्नुभयो कि
नै उतैबाट भागेको, काठमाडौँदेखि नै।
काठमाडौँ?
हजुर हजुर, म त्यहाँ काम गर्थेँ एउटा संस्थामा।
तपाईँ काठमाडौँ जानुभएको थियो?
त्यहाँ
ए भन्नाले कुन संस्थामा काम गर्नुहुन्थ्यो?
त्यो के दिप्सा नेपाल भन्ने थियो, त्यहाँनिर हामीले तिनी खेलौनाहरू बनाउने काम गर्थ्यौँ, त्यहाँबाट भागेँ।
हजुर हजुर। ए ए यहाँबाट आमा बुवालाई छोडेर काठमाडौँ जानुभएको?
नै म त सानैदेखि नै आमा बुवासँग बसेन। के भन्छन्, म जन्मेको 1 वर्ष 1.5 वर्षमा आमा बितेको अरे। अनि मामा घरै बसेको सानैदेखि।
सानैदेखि। त्यसो भएपछि तपाईँले त आमालाई पनि चिन्नु भएन, देखेको महसुस गर्नै भएन। अनि
बुवा हुनुहुन्छ यहीँ।
बुवाले कान्छी बिहा गर्नुभएको छ कि? ए
कान्छी बिहा गरेको, अब आमालाई हेर्नु भएन। कान्छी आमा नै अहिले त हुनुहुन्न, बित्नु भएको,
ए
हेरेन कसैले।
ठिक छ, अब दुखी नहुनुहोस्। यो संसारमा धेरै आमा गुमाएका मानिसहरू छन्। मैले एउटा गाउँमा देखेको छु, आमा बितेको, जन्मेको 3 दिनमा आमा बितेर अहिले ठुलै मान्छे भएर ठुलै देशमा पनि जानुभएको छ। हरेक मानिसको जीवनको भोगाई अथवा कथा अन्तर्वेदना फरक फरक हुन्छ। तपाईँको त्यो पीडाले हामीलाई पनि अलिकति दुखी गरायो। अब त्यसो भएपछि अलिकति आमाको कुरा जोडौँ है। तपाईँ अहिले आमा भन्नुभएको छ, नानी तपाईँको काखमा दौडिरहेको देखिरहेको थियौँ अगाडि, तपाईँले उचालेर हिँड्नु भएको थियो।
हजुर,
कस्तो हुने रहेछ आमाको माया? तपाईँले आफ्नो छोरीलाई बाँड्ने बेला कस्तो मान्नुहुन्छ, आमाको माया कस्तो हुने रहेछ?
धेरै हुन्छ नि, धेरै हुन्छ। छोरीको माया त आमा भएपछि धेरै नै हुन्छ।
तर तपाईँले त्यो आमाको माया महसुस गर्न पाउनु भएन।
पाएन, कति पाएन।
अलिकति बाल्यकालको कुरा जोडौँ न बहिनी, मामाहरूसँग बस्ने बेलामा के गरेर बस्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो?
हुन्छ। अब सानैमा 1-1.5 वर्षमै अब छोडेर गएपछि अब ती सानोका कुरा त मलाई धेरै थाहा हुन्न। अनि त्यसपछि यहाँ कति दिन बसेँ थाहा छैन। त्यसपछि फेरि उहाँ त्यहाँबाट फेरि देउखुरी लग्यो अरे बाजे घर मलाई। त्यो बाजे घर बसेको रहेछु।
हजुर हजुर
अनि मेरो भान्जीलाई पढाउँछु यताउति भनेर फेरि मामाले बोलाएपछि अनि यहाँ आएँ। अनि यहाँ आएपछि पढाउन हालिदिएन मलाई, एक क्लासदेखि पढाएछन्।
हजुर हजुर।
अनि
कतिसम्म अध्ययन गर्नुभएको छ?
मैले धेरै गरेको छु न, अलिअलि गरेको छु।
2-4 क्लास।
अब 2-4 क्लास भन्नाले अलिअलि पढ्नु त पढाएको छु, तर सानैदेखि दुःख दुःख अनि त्यो मान्छेलाई तनाव भएपछि त्यो पढाइ पनि अगाडि नबढ्न सक्ने रहेछ। अनि मैले धेरै पढ्न सकेन, पढाउन खोजे पनि मैले सकेन धेरै पढ्न।
ए जे होस् माया ममता आमाको त्यो हुन्छ नि, त्यो त
तिनी त मैले कहिले जिन्दगीमै पाएन,
त्यो पाउनु भएन। जे होस् आमाले दिने माया उता मामाहरूबाट पाउनुभयो पाउन त।
पाउनु त पाइयो क्या, त्यही पनि अब आफ्नो आमा बाउले दिए जस्तो त अर्का घरमा त दिँदैन नि त, हुँदैन। जतिसुकै जे गरे नि हुन्न।
कति वर्ष हुने बेलामा तपाईँ स्कुल भर्ना हुनुभएको थियो, याद गर्नुभएको छ?
कति वर्ष भएको थियो कुन त, म ठुलै भएका थिएँ क्या, कति वर्ष भएको थिएँ। त्यसपछि एक क्लासमा पढाउने यहाँ ढोरिन स्कुल चिन्नुहुन्छ, त्यहाँ ढोरिन स्कुलमा पढ्थेँ म।
हजुर।
अनि त्यहाँबाट फेरि हाम्रो मामाहरू पनि सामान्य घर परिवारको हुनुहुन्थ्यो।
हजुर हजुर। कस्तो हुने रहेछ आमाको माया? तपाईँले आफ्नो छोरीलाई बाँड्ने बेला कस्तो मान्नुहुन्छ, आमाको माया कस्तो हुने रहेछ?
धेरै हुन्छ नि, धेरै हुन्छ। छोरीको माया त आमा भएपछि धेरै नै हुन्छ।
तर तपाईँले त्यो आमाको माया महसुस गर्न पाउनु भएन।
पाएन, कति पाएन।
अब मान्छेको जीवनमा सँगै बस्ने अभिलाषा हुन्छ। जस्तो तपाईँको आमाले बुवालाई छोडेर जानुभयो, स्वर्गारोहण हुनुभयो, अनि तपाईँ आमाको ममता पाउनु भएन। तपाईँको जीवनमा आमाको अभाव आजैसम्म छ। यस्तै धेरै मानिसहरूको जीवनमा पनि विविध प्रकारका अभावहरू हुन्छन्। जस्तै कोही परदेश गएका हुन्छन् श्रीमान, कोही अपाङ्ग भएका हुन्छन्, कोही परदेश गएका हुन्छन्। त्यो अभाव हरेक मानिसले झेलिराखेको हुन्छ। तपाईँले पनि मेरो श्रीमान अहिले इन्डिया हुनुहुन्छ भनेर भन्नुभयो। कति वर्ष भयो उहाँ इन्डिया जानुभएको? अहिले तपाईँको बिहा भइसकेपछि पछिल्लो चरण।
भइसकेपछि यति नै भयो जति वर्ष बिहा भयो 8 वर्षमा लाग्यो, 7 वर्ष पुरा भयो।
ए 60 वर्षसम्म उतै हुनुहुन्छ, आउने जाने गर्नुहुन्छ।
नै आउनुहुन्छ कहिलेकाहीँ
कति कति महिनामा आउनुहुन्छ जानुहुन्छ?
आउने भन्नाले नि नानी एकचोटि नानी सुत्केरी हुने बेला आउनुभएको थियो। अनि त्यसपछि फेरि त्यसपछि अहिले अस्ति पोहोरको वैशाखमा आउनुभयो, अहिले अब यो वैशाखमा आउनु भन्नुभएको छ।
हजुर हजुर। ए लगभग वर्षमा आउनुहुँदो रहेछ नि। अनि के लिएर आइदिनुहुन्छ? पैसा मात्रै लिएर आइदिनुहुन्छ कि इन्डियाको केही चिनो ल्याइदिनुहुन्छ तपाईँले, भन्नुहोस् त?
ल्याउनु त के ल्याउने र, त्यो कमाइ पनि अब त्यस्तो छैन। अनि त्यही माथि मेरो श्रीमान अलि रोगी हुनुहुन्छ, सुगर पनि छ। अनि त्यही अब कोठा भाडा लिएर बस्नुपर्छ। अनि भाडा पैसा दिन्छ 12, 11, 12 हजार तन्खा। अनि कोठा भाडा तिर्दा, खाना खाँदा, अनि फेरि सुगरहरूको दबाईहरू गर्दा पैसा त हुन्न।
ए अँ अँ
आउने बेला पनि त्यस्तै हो, आयो भने नि 10-12 दिन पनि बस्नुहुन्न। तिनी आएर यहाँ बसेपछि त खानेकुरा नै हुन्न, अनि गइहाल्नुहुन्छ फेरि। अनि अर्काकोमा कोठा भाडा तिर्नु परिगयो, बस्नु परिगयो।
अँ अँ हो।
अनि त्यही भयो।
ए त्यसो भएपछि त अभावै छ है, समस्यै छ। अनि प्रेसर भएको मान्छे, अलिकति सुगर भएको मान्छे सँगै बसेर कहिलेकाहीँ सहयोग दिन पाहुन्थ्यो भन्ने चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
सुगर लाग्छ नि, लागेर के गर्ने त, लागेर के गर्ने, अर्का आफ्नो घर भए पो अब नभए नि भोकै भए नि बसौँला भन्ने हुन्थ्यो। अर्का घर बसी त भाडा त दिनै पर्छ, त्यो त हुन्न नि त, त्यही भएर।
हो हो। अनि अहिले उहाँको घर थिएन,
छैन,
सानैमा आमा उहाँको पनि बित्नुभयो,
बुवा आमा सबै बितेको।
नभएपछि उहाँ बेघरबारै हुनुहुन्छ।
बेघरबार अब अरूको सानोमा कता कता बसेको अरूकोमा, त्यसपछि इन्डिया गएको रे, त्यही भन्नुहुन्छ। तर
ए त्यसो भएपछि तपाईँहरूको माया ममता खास गहिरेर बाँडेको समय पनि छैन क्या हो नि?
छैन।
आउनुहुन्छ जानुहुन्छ,
आउने जाने।
के भन्नुहुन्छ? उहाँ पनि रोगी हुनुहुने रहेछ, तपाईँलाई हराउनुहुन्छ होला, छोरी राम्रोसँग हेर्नु भन्नुहुन्छ होला, के के भन्नुहुन्छ?
छोरीलाई राम्रोसँग ध्यान दे, राम्ररी हेर, तिमी त छौ त्यहाँ हेर्ने, अरू को छ र, बच्चालाई राम्ररी हेर्नु भन्नुहुन्छ। बाटोको छेउमा कोठा छ, राम्ररी हेर बच्चालाई भन्नुहुन्छ।
म कमाउँदैछु होइन? तपाईँको कोही जिङको हुन्छ, वंशाणु हुन्छ, कोही के हुन्छ, तपाईँको बुवा आमाहरू यस्तै हुनुहुन्थ्यो कि?
कोही पनि हुनुहुन्न हाम्रो, अहिलेसम्म हुनुहुन्न। अब म चाहिँ
बुवा आमा पनि हुनुहुन्न, दाइ भाइ पनि हुनुहुन्न।
कोही छैनन् हाम्रो, त्यो जति पनि छन् नि तिनीहरूमा कोही छैन।
कति दिदीबहिनी हुनुहुन्छ तपाईँको?
दिदी एउटा हुनुहुन्छ,
बहिनीहरू?
म हो।
ए त्यसो भएपछि दाईहरू हुनुहुन्छ?
मेरो आमाबाट चाहिँ एउटा दिदी, म अनि दाइ हुनुहुन्छ।
हजुर।
अनि कान्छी आमाबाटको दुईवटा भाइ छ।
उहाँहरू कोही पनि यस्तो हुनुहुन्न।
हुनुहुन्न कोही हुनुहुन्न।
अनि तपाईँले सोध्नुहुन्छ कि हुन्न तपाईँको आमा कत्रो हुनुहुन्थ्यो, ठुलो हुनुहुन्थ्यो कि सानो हुनुहुन्थ्यो भनेर?
आमा त हुनुहुन्न, बस्नै राम्रो हुनुहुन्थ्यो हाम्रो आमा त।
ए अँ, तर यो चाहिँ वंशाणुभन्दा पनि अलिक फरक तरिकाको भयो क्या नि, जन्मिनु भयो।
अलग तरिकाले म चाहिँ जन्मेँ। हजुर।
यस्तो यो एक हिसाबले दुःख माने पनि अथवा तपाईँले अप्ठ्यारो महसुस गरे पनि, तपाईँलाई अप्ठ्यारो महसुस भए पनि तपाईँ चाहिँ सौभाग्यशाली हो।
हजुर।
किन भन्दाखेरि यस्तो धेरै मानिसहरू हुँदैन। जुन मानिसहरू थोरै हुन्छन् नि, ती मानिसहरू सौभाग्यशालीहरू हुन् क्या।
हजुर।
जस्तै हामी मानिसहरू, हामी जत्रा मान्छे त धेरै हुन्छन् यहाँ पृथ्वीमा, कति लाख कति करोड मान्छे छ होइन, तर तपाईँ जस्तो मान्छेहरू कमै भेटिन्छन्।
हजुर। हजुर।
दाङ घोराइमा पनि एकदम थोरै भेटिन्छन् होला क्या है।
हजुर।
त्यसकारण तपाईँले सौभाग्यशाली ठान्नु पर्यो। अनि अहिले माइत नगएको कति वर्ष भयो?
माइत त यहीँ छ, भाउजू दाइ भाउजूले बोलाइरहनुहुन्छ, जान्छु।
ए
अस्ति बिमारी भएको थिएँ, यहाँ छाती दुखाएको थियो, नानीलाई स्याहार्न बस्नु गाह्रो भएर अनि लगेर 10-15 दिन बसेर आएको।
ए अँ, जो सम्बन्ध पनि राम्रै छ।
हजुर, अहिले राम्रै छ।
विवाह गर्नुभयो, विवाह गरिसकेपछि सम्बन्ध राम्रो भयो कि?
राम्रै छ हजुर, बोलाउँछन् जान्छु, चाडबाडमा आऊ भन्छन् जान्छु।
ए अनि ज्वाइँलाई लिएर जानुभएको छ कि छैन त तपाईँको बुढालाई?
जानुभएको छ।
लिएर जानुभएको छ?
जानुभएको छ।
ए अब एउटा गीत सुनिहालौँ बहिनी।
त्यही गीत।
हजुर।
मोहनी लगायो कि मन्तर गरेर कपाल कोरेर, अन्त नजर नलाउ भाटो मलाई छोडेर, नजर नलाउ भाटो मलाई छोडेर,
अन्त नजर नलाउ बाटो मलाई छोडेर।
मलाई छोडेर।
तपाईँको बुढाले हेर्दै हुनुहुन्छ भने उहाँलाई गाइदिएको नै है यो।
हजुर।
हाम्रो तर्फबाट पनि धेरै धेरै सम्झना, उहाँ परदेश जानुभएको छ।
हजुर।
अनि जे होस् यो गीत सुन्नुभयो भने हामी सामाजिक सञ्जालमा राख्यौँ भने सुन्नुभयो भने पनि हेर्नु होला, नभएपछि फेरि अरू मान्छेले पनि सुन्ला।
हजुर।
अरू गीत पनि गाइ।
थियो थियो हजुर। मेरो माइतमा छ, कुवा पनि छुन नदिने यस्तो गर्नुहुन्थ्यो।
पानी परेर जाने बेला नि।
हजुर। हाम्रो गाउँदेखि अर्को गाउँमा आउनुपर्ने पानी ल्याउन, अनि तिनीहरू अब ठुला जातका मान्छे भन्न आछन् भने त्यो कुवामै जान दिन्नथे, पर बसेर हेर्ने अनि तिनीहरू गएपछि बल्ल भर्ने।
अनि कुनै ठाउँमा चाहिँ हजुर ए त्यस्तो है।
त्यस्तो गर्छ।
अनि
अझै पनि यही पालि पनि म माइत गएला तोरी छिन्न म पनि गएको थिएँ, नानीलाई डाइपर किनिदिनु हुन्छ कि भनेर 200-300 होइन आउला भनेर तोरी छिनिदिन गएको, नास्ता दिन लगाएको, प्लास्टिक यस्तै समात भने कि त भित्रैदेखि खनाएर ल्याइदिया भए नि हुन्थ्यो नि त्यो मकै।
हजुर हजुर,
मैले यस्तै समातेँ, त्यो छोइला जस्तो गरेर के यस्तो माथिबाट यस्तरी खनाइदिएको के, 3-4 तल खसिगयो। अब के भन्नु नि, मैले केही भनेन। अझै पनि छ त्यस्तो कतै कतै हाम्रै उतैतिर छ, अब किन भन्नु यिनै हुन् भनेर।
यो मानवहरूमा होइन राक्षसहरूमा हुने गुण हो, यो नबुझेका अबुझ मान्छेहरूले गर्ने गुण हो।
हजुर। मैले बच्चालाई लगिदिनु पऱ्यो अलिकति भनेर पोलिथिनमा हाल्न लगाएको, यस्तै समात्न पठाएँ, यस्तो माथिबाट खनाएको के, त्यो प्लास्टिकमा भन्दा भुइँमा खसेको थियो कि धेरै, त्यो छोइन्छ भनेर त होला त्यस्तो गरेँ।
यस्तो विभेद नहोस्, 21औँ शताब्दीका मान्छेहरू जन्तु बनेर नबसौँ भन्ने चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु।
हजुर।
र यो गीत गाइदिनु भयो बहिनी, धन्यवाद।
हजुर, हाम्रो मेरो माइतमा अहिले चाहिँ अब कता कताको मान्छेहरू आएर बस्नु भएको छ, मगरहरू यस्तो उस्तो।
हजुर हजुर।
तर त्यो सानो जातको गाउँ भनेपछि अब जस्तै नेपालीलाई अब सार्की यस्तो हुन्छ नि त, सार्कीहरूको गाउँ यो, मगरहरूको गाउँ यो, अनि त्यो थारूहरूको गाउँ यो भनेर त्यहाँ बाहुन छेत्रीहरूको छ, के अरे बाहुन छेत्री भन्नाले नि त्यो भन्छ जिमदारहरू गाउँ भन्छ क्या, जिमदार गाउँघरतिर त जिमदारहरूको गाउँ भन्छ क्या।
बाहुन छेत्रीहरू गाउँ छैन? ए छ।
छ के अझै छ, कति ठाउँ देखाएको छु, अस्ति आफैलाई भयो, छ त्यस्तो भन्छन् मान्छेहरूले। कसैले पूजाको सामानहरू नछो भन्छन्, अब धोइरहेछन् भने तिनी कलशहरू के के त्यस्तो छ हुन्छ।
ए नेपालमा चाहिँ अब यो छुवाछुत यो विभेद भन्ने कुरा चाहिँ अन्त्य भइसक्यो होइन। जो मान्छेले यस्तो गर्छ यसको खिलाफमा चाहिँ आवाज उठाउनुपर्छ, त्यसो भयो भने एकदम राम्रो हुन्छ।
हुन्छ।
अगाडि तपाईँले गीत पनि गाउनुभयो, त्यो सुन्दर गीत राजु परियार दाइले गीत गाउनुभएको।
हजुर।
हामीले समानताको संसार गराउनुपर्छ, हामी सबै मिलेर बाँच्ने, सबै मिलेर खेल्ने, हाँस्ने, रमाउने संसार गराउनुपर्छ।
हजुर।
यस्तो विभेदको होइन। अनि मान्छेको मनमा, मस्तिष्कमा, मान्छेको सोचमा विभेद राखिदिएर होइन, विभेदको तालचो झुन्ड्याएर होइन, समानताको तालचो राखिदिए, समानताको संसार गराएर बस्नुपर्छ। अब कुराकानी गऱ्यौँ, अब जे होस् हामीलाई पनि खुसी लाग्यो। तपाईँ हेर्दाखेरि सानो मानिस तर वेटले मभन्दा धेरै बढी।
हजुर, म अहिले खै किन अब धेरै वेट भइगयो क्या म।
ठिक छ, यसलाई मेन्टेन गर्दै जानु होला। कुराकानी गऱ्यौँ, आउँदा दिनहरूमा फेरि भेट गर्दै गरौँला, कुराकानी गर्दै गरौँला। कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद बहिनी।
हुन्छ, हजुरहरूलाई नै धेरै धेरै धन्यवाद, फेरि पनि आउँदै गर्नुहोला।
नमस्कार। आउँछौँ हामी।